हरे कृष्ण, हरिबोल। आज मैले फेरि यो चाहिँ समसामयिक चाहिँ 2083 2 महिना 13 गते आजको दिन जुन गोरखापत्रमा बुधबारको जुन गोरखापत्रमा प्रकाशित प्रश्नहरू हुन्छ त्यो प्रश्नहरू लिएर आइसकेको छु। योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने तपाईहरू हेर्नुहोला। भिडियो रहेको छ, च्यानल रहेको छ हरिबोल सिभिल इन्जिनियर है। र भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनु होला र यो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। हस्, आजको लागि चाहिँ सुरु गरौँ। प्रश्न नम्बर 1 मा के भनेको छ भने 79औं कान्स फिल्म फेस्टिभल 2026 मा अन सर्टेन रिगार्ड तर्फ जुरी प्राइज जितेर ऐतिहासिक रेकर्ड कायम गर्ने महिला नेपाली चलचित्र कुन हो हैन? पहिलो गर्ने पहिलो नेपाली चलचित्र कुन हो? प्रश्न एकचोटि फेरि हेरौँ। 79औं कान्स फिल्म फेस्टिभल 2026 मा अन सर्टेन रिगार्ड तर्फ जुरी प्राइज जितेर ऐतिहासिक रेकर्ड कायम गर्ने पहिलो नेपाली चलचित्र कुन हो? त यसको चाहिँ एन्सर रहेको छ Elephants in the Fog, Elephants in the Fog हैन। अविनाश विक्रम शाह निर्देशित हैन। आयोजना मिति चाहिँ स्थान 2026 मे 12 देखि 23 सम्म चाहिँ फ्रान्सको कान्स सहरमा है। यो चाहिँ यो सम्बन्धी प्रश्नहरूको मुख्य विधाका विजेताहरू चाहिँ विधा र विजेता प्राप्त गर्ने चाहिँ रहेको छ। सर्वोत्कृष्ट चलचित्र हैन, सर्वोत्कृष्ट चलचित्र पाम डी ओर चाहिँ पाम इडोर चाहिँ यो सर्वोत्कृष्ट चलचित्र पाम डी ओर यसको चाहिँ विजेता चाहिँ फियोर्ड रहेको छ। यसको विजेता चाहिँ फियोर्ड रहेको छ। अनि त्यसपछि अर्को ग्रान्ड फ्रिक्सरको चाहिँ यो मिनोटाउर रहेको छ। यही गरेर सबैको चाहिँ यहाँ दिएको छ। हेर्नुहोला, सबको सर्वोत्कृष्ट निर्देशक चाहिँ को रहेको छ? हावियार काल्भो हैन, हावियार आम्ब्रोसी र पावेल पब्लिक्रोभ्यासिक हैन। त्यसपछि सर्वोत्कृष्ट अभिनेता चाहिँ उहाँ चाहिँ इम्यानुएल म्याचिया र भ्यालेन्टिन क्याम्पेन रहेको छ। त्यसपछि सर्वोत्कृष्ट अभिनेत्री चाहिँ भर्जिनिया एफिरा र ताओ ओकामोतो र उत्कृष्ट पटकथा चाहिँ उहाँ इम्यानुएल मारे रहेको छ। त्यसपछि अन सर्टेन रिगार्ड र सर्ट फिल्ममा, अन सर्टेन रिगार्ड र सर्ट फिल्ममा चाहिँ विधा र विजेता हैन। अन सर्टेन रिगार्ड जुरी प्राइज चाहिँ एलिफेन्ट्स इन the फगमा, त्यसपछि अन सर्टेन रिगार्ड प्राइज चाहिँ एभिड टाइम, त्यसपछि स्पेसल जुरी प्राइज चाहिँ आइरन बेवा, त्यसपछि उत्कृष्ट अभिनेता चाहिँ बार्डली फिओमोना डिम्बेसेट, त्यसपछि उत्कृष्ट अभिनेत्री चाहिँ मारिना डे टाभिरा ड्यानिएला मारिन हैन। त्यसपछि सर्ट फिल्म चाहिँ पारालोस कन्ट्री कन्टेन्स रहेको छ। त्यसपछि प्रश्न नम्बर 2 मा रहेको छ। प्रश्न नम्बर 2 मा के सोधेको छ भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक राजकीय भ्रमण कहिले भएको हो? प्रश्न एकचोटि फेरि हेरौँ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक राजकीय भ्रमण कहिले भएको हो? त यसको चाहिँ एन्सर रहेको छ सन् 2026 मे 19 टु 20, 19-20 हैन, 2 दिन। यो चाहिँ रुसी राष्ट्रपति पुटिनले चिनिया राष्ट्रपति सी चिनफिङको निमन्त्रणामा चीनको 2 दिन राजकीय भ्रमण गर्नुभएको हो। त्यसपछि यो भ्रमणले चीन रुस रणनीति साझेदारीको 30औं वर्षगाँठ र सन् 2001 को मैत्री तथा असल छिमेकी सहयोगी सन्धिको 25औं वर्षगाँठसँग संयोग जुडाएको छ। त्यसपछि मुख्य उपलब्धि चाहिँ भ्रमणका क्रममा दुवै राष्ट्र प्रमुखद्वारा बहुध्रुवीय विश्व र अन्तर्राष्ट्रिय सम्बन्धको नयाँ प्रकार निर्माण गर्ने विषयमा संयुक्त घोषणापत्रमा हस्ताक्षर गरिएको, साथै आर्थिक, व्यापारिक र शैक्षिक क्षेत्रमा 2 दर्जनभन्दा बढी द्विपक्षीय सम्झौता भएको छन्। त्यसपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन भ्रमण लगत्तै भएको यस भ्रमणलाई विश्व शक्ति सन्तुलन र भूराजनीतिक समीकरणको दृष्टिकोणले विशेष महत्त्वपूर्ण मानिएको छ। त्यसपछि प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 मा के सोधेको छ भने राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2083 जेठ 6 गते सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको राष्ट्रिय कुल गार्हस्थ्य उत्पादन उपभोक्ताको मूल्यमा कति हुने अनुमान गरिएको छ? अनि यसको चाहिँ एन्सर रहेको छ 66 खर्ब रुपैयाँ, 66 खर्ब रुपैयाँ। प्रदेश अनुसार कुल गार्हस्थ्य र आर्थिक प्रतिशतमा र प्रति व्यक्ति आय चाहिँ अमेरिकी डलरमा कति रहेको छ त्यो यहाँ दिएको छ। टेबल हेर्नुहोला। बागमती प्रदेशमा चाहिँ 2423 हैन, बागमती प्रदेशमा चाहिँ 2423 36.7% र आर्थिक वृद्धि दर चाहिँ 5.4%। त्यसपछि यो प्रति व्यक्ति आय चाहिँ अमेरिकी डलरमा रहेको छ है। प्रति व्यक्ति आय चाहिँ 3644 चाहिँ बागमती प्रदेश। त्यसपछि कोशी प्रदेशको चाहिँ 1043 15.8% रहेको छ। आर्थिक वृद्धि दर चाहिँ 3.13% रहेको छ र प्रति व्यक्ति आय चाहिँ 1410 अमेरिकी डलर। त्यसपछि लुम्बिनी प्रदेशमा चाहिँ 937 14.2% र आर्थिक प्रतिशत चाहिँ 2.87% र यो चाहिँ 1208 प्रति व्यक्ति आय अमेरिकी डलर। त्यसपछि मध्य प्रदेशमा 863 13.1% र आर्थिक वृद्धि दर चाहिँ 1.31% र प्रति व्यक्ति आय चाहिँ 934 अमेरिकी डलर। त्यसपछि गण्डकी प्रदेशको चाहिँ 593 9% रहेको छ र आर्थिक वृद्धि दर चाहिँ 5.01% रहेको छ र यो प्रति व्यक्ति आय चाहिँ 1651 अमेरिकी डलर रहेको छ। त्यस्तै गरेर सुदूरपश्चिमको लागि चाहिँ 464 7% हैन, यो चाहिँ 3.28 आर्थिक वृद्धि दर र प्रति व्यक्ति आय चाहिँ 1170 रहेको छ। त्यसपछि कर्णाली प्रदेशको लागि 277 4.2% हैन, अनि आर्थिक वृद्धि दर चाहिँ 2.94% र प्रति व्यक्ति आय चाहिँ 1108 अमेरिकी डलर। त्यसपछि यहाँ भनेको छ राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा सबैभन्दा धेरै 36.7% र कर्णाली प्रदेशको हिस्सा सबैभन्दा कम 4.2% रहेको छ। त्यसपछि बागमती र गण्डकी प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि रहेको छ र मध्य प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा कम रहने प्रारम्भिक अनुमान छ। त्यसपछि राष्ट्रिय औसत प्रति व्यक्ति आय 1513 अमेरिकी डलर रहेको छ। बागमती प्रदेशको प्रति व्यक्ति आय चाहिँ सबैभन्दा उच्च तथा मध्य प्रदेशको सबैभन्दा न्यून रहेको छ। त्यसपछि प्रश्न नम्बर 4, प्रश्न नम्बर चारमा के भनेको छ भने महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी बेरुजु कुन प्रदेश रहेको छ? त्यसको चाहिँ एन्सर रहेको छ मध्य प्रदेश 3.77% सबैभन्दा कम हैन, बागमती प्रदेश 0.83% रहेको छ। प्रदेश र बेरुजी रकम र बेरुजी प्रतिशत मध्य प्रदेशको चाहिँ 1 अर्ब 87 करोड 33 लाख 3.77%। त्यसपछि कर्णाली प्रदेशको 77 करोड 35 लाख 2.08%, लुम्बिनी प्रदेशको 72 करोड 79 लाख 1.27%, बागमती प्रदेशको 79 करोड 37 लाख 0.83%, सुदूरपश्चिमको 60 करोड 48 लाख 1.53% र गण्डकी प्रदेशको 49 करोड 50 लाख 1.44% र कोशी प्रदेशको 58 करोड, यहाँ चाहिँ 59 हुन्छ है, 49 होइन 59 करोड चाहिँ गण्डकी प्रदेशको 59 करोड 50 लाख है, 1.44% र कोशी प्रदेशको चाहिँ 58 करोड 66 लाख 1.12%। त्यसपछि प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा के भनेको छ भने कोशी प्रदेश सरकारले कुन अवधिलाई कोशी प्रदेश भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ? प्रश्न एकचोटि फेरि हेरौँ। 5मा कोशी प्रदेश सरकारले कुन अवधिलाई कोशी प्रदेश भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ? त यसको चाहिँ एन्सर रहेको छ विक्रम सम्वत 2083 साउन र देखि 2085 असारसम्म, हैन, 2083 साउनदेखि 2085 असारसम्म। यो चाहिँ अघिल्लो पर्यटन वर्ष 2082 अपेक्षित रूपमा सफल नभएपछि सरकारले कोशी प्रदेश एकीकृत पर्यटन विकास गुरु योजना निर्माण गरी 2 वर्षीय भ्रमण वर्ष मनाउने भएको छ। त्यसपछि सरकारले हिल स्टेसन, ध्यान केन्द्र र धार्मिक सर्किटको विकास गर्ने, साहसिक पर्यटकलाई व्यवस्थित बनाउने र विराटनगर विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरमा स्तरोन्नति गर्न पहल गर्ने नीति अघि सारेको छ। त्यसपछि प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा के भनेको छ भने नेपालको 33औं प्रधान न्यायाधीशमा को नियुक्त विक्रम सम्वत 2083 मा हुनुभएको छ, हैन? नेपालको 33औं प्रधान न्यायाधीशमा को नियुक्त विक्रम सम्वत 2083 मा हुनुभएको छ? यसको चाहिँ एन्सर रहेको छ डाक्टर मनोज कुमार शर्मा, है, डाक्टर मनोज कुमार शर्मा। संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशमा अनुमोदित भएसँगै डाक्टर शर्माले विक्रम सम्वत 2083 जेठ 5 गते राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रधान न्यायाधीशका रूपमा डाक्टर शर्माले 6 वर्ष काम गर्नुहुनेछ। त्यसपछि न्याय परिषदले भावी प्रधान न्यायाधीश का लागि 6 जना न्यायाधीशको नाम संवैधानिक परिषदमा सिफारिस गरेको थियो। त्यसपछि प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा के भनेको छ भने नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरियो? प्रश्न एकचोटि फेरि हेरौँ। नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरियो? यसको चाहिँ एन्सर रहेको छ विक्रम सम्वत 2083 ज्येष्ठ 6 गते। विक्रम सम्वत 2083 ज्येष्ठ 6 गते। ज्येष्ठ 6 गते एकै दिन 274 जना पर्वतारोही सगरमाथाको शिखरमा पुग्न सफल भएको छन्। यसअघि सन् 2019 मा एकै दिन 223 आरोही सगरमाथाको चुचुरोमा पुग्न सफल भएको थियो। त्यसपछि प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा के भनेको छ भने 5 दिनमा सगरमाथा, लोहोत्से र नुप्चे हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुनुहुन्छ? त यसको चाहिँ एन्सर रहेको छ तेन्जिङ डेभिड शेर्पा। तेन्जिङ डेभिड शेर्पा। उहाँले विक्रम सम्वत 2083 जेठ 3 मा नुप्चे र जेठ 6 मा सगरमाथा र जेठ 7 मा लोत्से हिमालको आरोहण पुरा गरी सो कीर्तिमान कायम गर्नुभएको छ। त्यसपछि प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 मा के भनेको छ भने 2082 सालको गोकुल वाङ्मय पुरस्कार कसलाई प्रदान गरिने निर्णय गरियो, हैन? के भनेको छ भने 2082 सालको गोकुल वाङ्मय पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो? त्यसको चाहिँ एन्सर रहेको छ साहित्यकार एवं राजनीतिज्ञ मोहन विक्रम सिंह, हैन? यसको चाहिँ गण्डकी साहित्य सङ्गमयद्वारा स्थापित यो पुरस्कारको राशि 40,000 रुपैयाँ रहेको छ। समाजवादी यथार्थवाद धारामा साधना गर्ने स्रष्टालाई प्रोत्साहन गर्दै उद्देश्यले विक्रम सम्वत 2082 देखि यो पुरस्कार प्रदान गर्न थालिएको हो। त्यसपछि प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा के भनेको छ भने सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कसलाई नियुक्त गर्ने निर्णय गरियो, हैन? सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कसलाई नियुक्त गर्ने निर्णय गरियो? यसको चाहिँ एन्सर रहेको छ मुकेश डंगोल, विक्रम सम्वत 2083 ज्येष्ठ 11 गते। त्यसपछि प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा के भनेको छ भने अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? त यसको चाहिँ एन्सर रहेको छ मे 22। यसको एन्सर रहेको छ मे 22। सन् 2026 को नारा विश्वव्यापी प्रभावका लागि स्थानीय पहल, हैन, acting locally for global impact. के भनेको छ भने acting locally for global impact भन्नाले विश्वव्यापी प्रभावका लागि स्थानीय पहल। त्यसपछि प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा के भनेको छ भने विश्वको सर्वोच्च शिखर सगरमाथाको सबैभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानी आरोही को हुन्? यसको चाहिँ एन्सर रहेको छ पासाङ दावा शेर्पा। यसको एन्सर रहेको छ पासाङ दावा शेर्पा यसको सही एन्सर रहेको छ। यसको चाहिँ 31औं आरोहण विक्रम सम्वत 2083 जेठ 8, सन् 2026 मे 22 र 30औं आरोहण विक्रम सम्वत 2083 वैशाख 31, वैशाख 31 है, यहाँ मिस्टेक भएको छ, यहाँ चाहिँ 83 हुन्छ, 83 वैशाख 31 सन् 2026 मे 14 मा चाहिँ गरेको हो। त्यसपछि प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा के भनेको छ भने प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्न सफल कृति कुन हो, हैन? त यसको चाहिँ एन्सर रहेको छ ताइवान ट्राभलग। ताइवान ट्राभलग, लेखक चाहिँ याङ सुयाङ जी, ताइवान। त्यसपछि अनुवादक चाहिँ लिन किङ, ताइवानी अमेरिकी। त्यसपछि पुरस्कार राशि चाहिँ 50,000 पाउन्ड अस्ट्रेलियन स्टर्लिङ, हैन। लेखक र अनुवाद दुवैलाई समान रूपमा आधा आधा बाँडिने बुकर पुरस्कार जित्ने मन्डारिन चिनिया भाषाबाट अनुवादित यो पहिलो कृति हो। त्यसपछि सन् 2025 को विजेता भारतीय लेखिका बानु मुस्ताकद्वारा लिखित र दीपा भास्तीद्वारा कन्नड भाषाबाट अङ्ग्रेजीमा अनुवादित कथा सङ्ग्रह हार्ट ल्याम्प। त्यसपछि प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा के भनेको छ भने उत्तर गङ्गा जलाशययुक्त जलविद्युतीय आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? त यसको चाहिँ एन्सर रहेको छ 828 मेगावाट, 828 मेगावाट। स्थान बागलुङको ढोरपाटन क्षेत्र। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी उत्तर गङ्गा पावर कम्पनी लिमिटेडले अघि बढाएको यो आयोजना नेपालको ऊर्जा सुरक्षाका लागि गेम चेन्जर परियोजनाका रूपमा हेरिएको छ। त्यसपछि कुल अनुमानित लागत 1.08 बिलियन अमेरिकी डलर अर्थात् करिब 1 खर्ब 64 अर्ब रुपैयाँ। त्यसपछि प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 मा के भनेको छ भने सन् 2026 मेमा चीनको याङझाउमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा नेपाल कुन उपाधिबाट सम्मानित भएको हो? त यसको चाहिँ एन्सर रहेको छ मोस्ट चार्मिङ टुरिज्म डेस्टिनेसन, हैन, सर्वाधिक आकर्षक पर्यटकीय गन्तव्य। चीनको ग्याङझाउमा मे 21 देखि 23 सम्म आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा प्राकृतिक सौन्दर्य, आध्यात्मिकता, सांस्कृतिक विविधता र साहित्यिक पर्यटनका आधारमा नेपाललाई सबैभन्दा आकर्षक पर्यटकीय गन्तव्यको सम्मान प्रदान गरिएको छ। नेपाल पर्यटन बोर्डको समन्वय नेपाल जीवनभरको अनुभव नारासहित नेपालका 8 पर्यटन कम्पनीले यो मेलामा सहभागी जनाउँदै सांस्कृतिक, धार्मिक र साहित्यिक पर्यटनबारे जानकारी गराएको थिए। त्यसपछि प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 मा के भनेको छ भने चलचित्र पत्रकार सङ्घ नेपालको 27औं वार्षिक उत्सव 2026 मा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट कसलाई सम्मानित गरियो? यसको चाहिँ एन्सर उत्तर रहेको छ अनन्त वाग्ले, हैन, अनन्त वाग्ले। पुरस्कार राशि चाहिँ 55,555 चाहिँ रहेको छ। त्यसपछि प्रश्न नम्बर 17।
त्यसपछि प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 मा के भनेको छ भने सफलता संयोग होइन, सफलता संयोग होइन, यो त कडा मेहनत हैन, दृढता, सिकाइ र त्यागको परिमाण हो भन्ने व्यक्तित्वको को हुन् हैन? त यसको चाहिँ एन्सर रहेको छ पेले, फुटबलका सम्राट। त्यसपछि प्रश्न नम्बर 18, प्रश्न नम्बर 18 मा के भनेको छ भने नेपाल सरकारले हाल निर्धारित अति कम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा हुने स्तरोन्नतिको समय सीमालाई लम्ब्याएर कहिलेसम्म पुर्याउन संयुक्त राष्ट्र सङ्घ समक्ष अनुरोध गरेको छ? त्यसको चाहिँ एन्सर रहेको छ सन् 2030 नोभेम्बरसम्म, सन् 2030 नोभेम्बरसम्म। त्यसपछि प्रश्न नम्बर 19 के भनेको छ भने उपन्यास पुस्तकालयको स्थापना कहिले गरिएको छ? उपन्यास पुस्तकालयको स्थापना कहिले गरिएको छ? त यसको चाहिँ एन्सर रहेको छ काठमाडौँ, विक्रम सम्वत 2083 ज्येष्ठ 6 गते, विक्रम सम्वत 2083 ज्येष्ठ 6 गते। त्यसपछि उपन्यास समाज नेपालद्वारा स्थापना गरिएको उक्त पुस्तकालय चर्चित स्रष्टा रुद्रराज पाण्डेद्वारा लिखित उपन्यास रूपमती प्रदर्शन गर्दै उद्घाटन गरिएको हो। त्यसपछि प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 मा के भनेको छ भने एसियाली विकास बैंक एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्रेटेजीको अवधि कुन हो? त यसको चाहिँ एन्सर रहेको छ 2025 देखि 2029 सम्म, 2025 देखि 2029 सम्म। सन् 2025 देखि 2029 सम्मका लागि लागू हुने रणनीतिले नेपालको आर्थिक रूपान्तरणका लागि हरित निजी क्षेत्र लक्षित र जलवायु रेजिलेन्ट विकास मोडेललाई अघि सारेको छ। हस्, आजको लागि चाहिँ प्रश्नहरू यति हो। आजको यो गोरखापत्रमा 2082 2 महिना 13 गते आज जुन यो गोरखापत्रमा सोधेको प्रश्नहरू थियो त्यो चाहिँ सकिएको छ है। यदि तपाईहरूलाई भिडियो राम्रो लाग्छ भने साथीहरूमाझ सेयर गरिदिनुहोला र च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। च्यानल रहेको छ हरिबोल सिभिल इन्जिनियर। हस्, आजको लागि चाहिँ यति गरौँ। धन्यवाद।